यो झालहरू यो यता पनि यस्तै छ, के हो के हो यो। अनि यो पनि टिप्ने बेला भइसकेछ, ल छिपिसकेछ, यसको त बिउै भइसकेछ। ल हेर। अनि ए बुढी, के अब बिउहरू त चाहिने होला, के के को बिउ चाहिने?
काउली मुलाको बिउ लिएर आउनु न।
काउली मुला अनि सलगम, यो भ्यान्टा पर्दैन?
पर्छ नि, लिएर आउनु न।
ए ल ल, हेरेर ल्याउनु पर्ला है।
हजुर,
हुन्छ हुन्छ। अनि फेरि पोहोर सालको थियो क्यारे नि त होइन?
पोहोरको छन त छ, पुग्दैन होला क्या।
ए पुग्दैन? ए ल ल ल, हुन्छ, म उसे लिन जान्छु उसे। ए
ओ यो ठुल्दाईको बुढाबुढी त कहाँ छन् भनेर खोज्दा खोज्दा यहाँ पो काम गरेर बसिरहेको छन्। ए ल बारी सारी पन्छाएर के साग साग रोप्नु त होला नि।
अँ दाइ, अब यसो अब कति किनेर खानु हेर्नु न, आफ्नो बारीमा लाए ताजा पनि हेर्नु है, अनि यसो फुर्सदको समय अनि काम गर्न नि सजिलो, अनि आफूलाई पनि यसो टाइम पास हुन्छ होइन।
हो त, हो त, हो त।
यो भरे
अब यस्तो चाहिँ नि अब गाई भैँसीको मल हालेको अर्ग्यानिक खेती गरेर मजाले खाँदाखेरि तरकारी कति मिठो हुन्छ नि।
स्वादै अर्को भने अब के गर्नु होइन।
हो त। ए तपाईँले त जानेको छ क्या, हरेक मेहनतिलो रिटायर्ड भएर आएपछि तपाईँको चाहिँ नि अलिक फुर्ती फार्ती चम्किएको छ क्या।
म त एकछिन बस्नु मन लाग्दैन, उ यो बुढीलाई कराइरहनुपर्छ। आज पनि यो झार ओखली हिँड भनेर ल्याएको मैले, न त कहाँ
अहिले भने शान्ति भएर आएछ ल, काम पनि गरिरहेको छ बुहारीले ल्याएर।
हो। अब यति सबै झार ओखलेपछि अनि खनखान गरिदिनु पर्ला होइन, डल्ला सल्ला फोरेपछि अनि मजाले लाउनु पर्ला तरकारी।
आहा, अँ हो हो, मलाई खुसी लाग्यो ठुल्दाईको यो चाहिँ नि अब बुहारीले पनि काम गरेर देखेर है खुसी लागेको छ। साँच्ची एउटा कुरा क्या, तपाईँलाई मैले एउटा कुरा के गर्नु बाँकी छ भने त्यो तपाईँ घरतिर त काम अब छैन होला नि त, खासै त छैन है।
के त? छैन छैन दाइ, खासै काम छैन। अनि के कुरा थियो कि?
होइन भने एउटा त्यो छोरीको कुरा ल्याएर त्यो सतीखेलबाट एउटा कुरा आएको छ क्या, सतीखेलबाट त्यो डाँडा घरे माइकलले क्या, डाँडा घरे माइकलले लिएर आएको कुरा क्या, सतीखेलको कुरा लिएर आएको छ।
ए सतीखेल? ए डाँडा भरे माइकल। त्यो ज्वाइँ पाल्ने गाउँ हो?
जयपालले गाउँ भए पनि त एकचोटि यसो कुरा बुझ्दैमा त के हुन्छ र ठुल्लाई जाउँ न, तेरि जाउँ न एकचोटि, जाउँ जाउँ, लुगा लाएर आउनु नि त, जानु एकछिन ल, फेरि मैले दुःख दिए जस्तो हुन्छ है।
हुँदैन, त्यो त हुँदैन, जाने र। ल ल, बुद्धिमा त के फरक पर्छ, जाउँ ल ल ल ल म होइन होइन,
ल बुहारी नरिसो नरिसो,
राम्रोसँग बुझेर आउनु है।
ल ल ल ल।
हस् हस् है त।
ओहो दिलकुमार भाइ, दिलकुमार भाइ होइन?
ओहो इन्जिनियर साहब नमस्कार नमस्कार।
ओ नमस्कार नमस्कार, ल आउनुहोस् न। म त यसो बिहान यसो टल्लेर आएको अनि यहाँ यसो चिया खानलाई भनेर बसेँ। ल ल बस्नु बस्नु, ल चिया खाउँ।
आज कसरी संयोगले भेट भयो यसो हजुरसँग आज।
चिया ल्याइदिनुहोस् न एउटा।
ल धन्यवाद छ दिदी चियाको लागि।
अनि कसरी आउने हेर्नुहोस् न। होइन नखाउँ अहिले, धन्यवाद है।
नास्ता नखाउँ, भर्खर घरबाट खाएर निस्केको हजुर।
अब तपाईँको त्यो दहचोक छ नि, त्यो दहचोकभन्दा मुनिको त्यो भुमार चोक छैन, भुमार चोकको बुद्धिबहादुर, त्यो बुद्धिबहादुरको कारणले गर्दाखेरि मलाई त्यसको अनुहार हेर्नुपर्छ भनेर मलाई त्यहाँ फर्केर जान मन लागेको थिएन।
हजुर हजुर।
अब तपाईँको त्यति बेला चाहिँ नि त्यहाँ मैले एकचोटि त्यहाँ काम गर्दाखेरि त्यसले के यता गर्छ उता गर्छ, 10वटा तिगडम निकाल्छ खालि।
अरे
अनि त्यसपछि म त चाहिँ नि ल ल भइगयो भइगयो भनेर जानै छोडिदिएँ मैले त्यहाँबाट।
अरे इन्जिनियर साहब, अब त्यो बुद्धिबहादुरको के कुरा गर्ने, ऊ मात्रै हो र उसको पाँचै दाजुभाइ त्यस्तै। कमसेकम पाँच दाजुभाइमा एक दाजुभाइ त राम्रो हुनुपर्छ।
त्यही त हो नि,
आखिर हामी त समाजमा बस्ने हो नि, समाजले भनेको कुरा, समाजमा भएको बहुमतको कदर, अरूको पनि भावनाको सम्मान गरेर तिनीहरूले कहिले जानेको छ र?
सही हो सही हो।
तर उनीहरूको त्यो वर्चस्व अब छैन, किनभने अब युवा पुस्ता हामी छौँ नि गाउँमा, हामी पनि केही गर्छौँ नि त। अब उनीहरूले त आजभन्दा चाहिँ 20औँ 25औँ वर्ष अगाडिका कुराहरू उनीहरूले सोचिरहेछन्, तर समय परिवर्तन भइसक्यो नि। अब युवा पुस्ता सचेत छन्, के गर्नुहुन्छ कसो गर्नुहुन्छ सबै थाहा छ नि त हामीलाई पनि।
त्यो त हो दिलकुमार भाइ। मुख्य कुरा के हो भने त्यसको त्यो अलिकति राजनीति पकड के रहेछ है। अब त्यो कहिले कता के गर्छ, कहिले के गर्छ, कहिले कता के चालबाजी लगाउँछ, कहिले के गर्छ, त्यसले दिक्क लगाउँछ कि। नत्र त म आइहाल्थेँ नि त्यहाँ। मलाई अब आफूले जानेको काम गाउँठाउँको विकास गर्ने कुरामा चाहिँ नि आफूले जानेको आफ्नो एउटा चाहिँ नि आफ्नो आफूले गरेर हुन सक्छ भनेदेखि म किन नगर्ने, म आउँथेँ नि। तर यही कारणले गर्दा मलाई चाहिँ नि आउनु नमन लागेको कि।
त्यही त इन्जिनियर साहब, समस्यासँग जुझ्ने हामी छौँ नि। हाम्रो यत्रो गाउँमा उनीहरू पाँच दाजुभाइको एउटै विचार भयो होला, उनीहरू गरे होला, तर हामी पनि त छौँ नि। उनीहरूले राजनीतिक आस्था बोक्न सक्छ भने हामी पनि त सक्छौँ नि। आखिर हाम्रो त त्यो छैन।
त्यो त मुनासिब
अब हामीले गाउँमा क्लब गठन गर्दैछौँ युवाहरूले। क्लब गठन गरिसकेपछि लौ त हेरौँ, उनीहरूको राम्रो कुराको हामी सम्मान गर्छौँ, सपोर्ट गर्छौँ, तर नराम्रो कुराको, जुन कुराले गाउँको विकास रोक्छ, जुन कुराले विकास हुन दिँदैन, त्यस्ता कुराहरूमा त हामी जुझ्छौँ नि, हामी लाग्छौँ नि।
हो, त्यो त मुनासिब छ, मुनासिब छ। ल दिलकुमार भाइको कुरा, ल चिया खाउँ, चिया खाउँ, चिसो हुन लाग्यो।
हजुर
त्यो तपाईँको त्यो कुराले चाहिँ नि अब मलाई पनि त्यहाँ चाहिँ म आएर तपाईँहरूको लागि मैले अवश्य पनि सघाउँछु, मैले गर्ने कुरा गर्छु। तर यसो त्यसलाई चाहिँ यसो चाहिँ अब त्यहाँ कामको दौरानमा यताउता पर्छ, छड्के बड्के के गर्नु खोज्ला त्यसले, यसो चाहिँ भाइहरूको चाहिँ नि त्यहाँको चाहिँ सामूहिक एउटा उसले गएर त्यसलाई चाहिँ अलिकति चाहिँ नि सम्झाइ बुझाइ गर्नुपर्छ बेला बेलामा है। अब त्यो अनुसारले हो भनेदेखि म चाहिँ आएर काम गर्नलाई अझ पनि मलाई इच्छा छ। हेर्नुहोस् तपाईँको त्यो दह चोकतिर, हुमार चोकतिर मलाई अहिले पनि आएर काम गर्नु मन छ।
होइन इन्जिनियर साहब, यसको लागि हामी केही समयभित्र उसलाई कुन तरिकाले हुन्छ सम्झाउने बुझाउने, केही नलागे त प्रतिकार पनि गर्नु पर्यो, किनभने उनीहरूको कारणले गर्दा त गाउँको विकास रोकिने त भएन नि। पहिला हजुरले त्यत्रो गर्नुभयो, त्यो गर्नुभएकोले अहिले कति राम्रो छ गाउँ हेर्नुहोस् त।
त्यो त सही हो, तर अब त्यो त्यस्तो मूर्खको पछाडि लागेर तपाईँको चाहिँ नि प्रतिकारै गरेर चाहिँ नि अब भनौँ न जोड्का तोड लाएर त्यहाँ झगडै गर्नुपर्ने अवस्था त्यो चाहिँ सकेसम्म नआओस्। यसो चाहिँ नि दुई चारजना बुद्धिजीवी भेला गरेर ऊ गरेर कसरी हुन्छ सम्झाइ बुझाइ गरेर त्यसलाई चाहिँ ठेगान लाउनुपर्छ। अब म चाहिँ यदि त्यस्तो हो भने ल मलाई खबर गर्नुहोस्, म आउने कुरा म आउँछु।
ल त्यसलाई ठेगान लाउने जिम्मा हाम्रो हो इन्जिनियर साहब, होइन? उसको कारणले हजुरले मन पनि नदुखाउनुहोस्। के गर्नुपर्छ हामी गर्छौँ, म हजुरलाई केही समयभित्रै कल गर्छु। उनीहरूको लागि हजुरले टेन्सन लिनु पर्दैन, उनीहरूसँग जुझ्ने हामी युवा पुस्ता छौँ, गाउँमा अरू पनि छौँ है।
ल ल हुन्छ हुन्छ दिलकुमार भाइ, त्यो हो भने म गरौँला।
ल है,
ल ल है त, खुसी लाग्यो। ल ल ल ल हो ल है त।
अनि ल इन्जिनियर साहब है त, ल हस् हस्, thank you.
भात पकाउने बेला भइसक्यो, यो पार्वती कहाँ गएछ?
दिदी त पानी लिन गएको छ आमा।
अब छोरी पार्वती आएर पकाउँछे भागरथी, बरु हो तिमीले त्यो भैँसीलाई र गाईलाई चाहिँ नि पराल घाँस हाल्यो कि हालेनौ?
हालेको अघि नै कहाँ आएर पकाउने नि छोरीले?
आमा म गएर भात पकाउँछु हुन्छ?
कहाँ छोरी तिमी बल्ल बल्ल आएको पाहुनाले नि पकाउँछ त, अहिले दिदी आएर पकाइहाल्छ नि।
किन मैले पकाउनु चाहिँ हुँदैन र?
आमा छोरी गएर पकाए भइहाल्छ नि त, केही फरक पर्दैन।
होइन होइन, अहिले दिदी आउँछ पकाउँछ। बरु त्यहाँ पसल खोल्या होला, 1 किलो खसीको मासु लिएर आउनुहोस् न है।
ए खसीकै मासु खाने भने म कुखुरा मासु ल्याइदिन्छु नि 1 किलो, हुँदैन?
ए तपाईँ खानुहुन्छ र? म त खान्न नि।
खान त म पनि खान्न नि।
अनि
ल भयो भयो, मै लिएर आइदिउँला, केही फरक पर्दैन। ल 1 किलो मासु ल्याइदिन्छु नि त, के फरक खसीको मासु।
ल ल
जाउँ त म अहिले नै।
ल ल जानुहोस्।
ल म गएँ है त।
ल ल ल हस्।
ल ल म गएँ है त। ल म गइहालेँ। ल
ल छोरी हिँड जाउँ हामी पनि अब भान्सातिर यसो लागौँ, अब प्याज स्याज काट्नु पर्यो, अदुवा लसुन केलाउनु पर्यो। ल हिँड जाउँ।
ल ल जाउँ जाउँ आमा आउनु।
जय शिव शङ्कर, काली काली महाकाली काली, जय गौरी शङ्कर भोले बाबा, जय मुस्कारेश्वरी, शिव शम्भो शङ्कर, हर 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 शिव शङ्कर, जय भैरव, जय भैरव।
गरिना दाइ, यो मन्दिर वरिपरि परिक्रमा गरेर दर्शन गर्दा त यो मन कस्तो आनन्द हुन्छ हेर्नुहोस् त। कतै घन्टीको आवाज, टङ टङ गरेको आवाज, धुपको बासना, आरती गरेको होइन त, लाखबत्ती बालेको, आहा के चाहियो।
अझ परिक्रमा गरेर सरर घुमिसकेपछि कस्तो रमाइलो सोच भएर आनन्द प्राप्त हुन्छ क्या ठुल्लाई।
त्यही त भने कहिलेकाहीँ त मलाई लाग्छ यो मन्दिरमा बसेर सेवा गरिरहन पाए पनि हुन्छ जस्तो लाग्छ मलाई।
होइन ठुल्लाई, अहिले त्यति बेला भइसकेको छैन क्या तपाईँ हाम्रो। अब यो छोराछोरीलाई यसो व्यवसाय मिलाउनु पर्यो क्या, व्यवहार मिलाइदिनु छ, यति चाँडै गरिहाल्न मिल्दैन त्यस्तो
हुन पनि हो गरिना दाइ, घर व्यवहार पनि अब लथालिङ्ग पार्नु भएन, घर व्यवहार पनि मिलाउनु पर्यो होइन र।
हो नि।
अनि समाजले 10 थरी कुरा गर्छन्, फेरि सबैतिर बचेरै काम गर्नुपर्छ। हेर्नु
होइन, यो पछाडि कुरा काट्ने मान्छे धेरै हुन्छन् हेर्नु, अब कसैलाई पनि उत्तर दिनुपर्ने होइन क्यारे। के भयो र ठुल्लाई,
गरिना दाइ, मैले कुरो अलि बुझिनँ नि।
के भने नि, अब त्यही त हो नि भने हेर न, ए तपाईँसँग एउटा कुरा मसँग एउटा कुरा, कुरा काट्नेहरू यसै यसै छन्, तै चुप मै चुप। तपाईँले र मैले केही गर्न लाग्यो भने, केही काम गर्न लाग्यो भने कुरा भाँड्ने मान्छेको ज्याउ ज्याउटी। अब यस्तो छ समाज, के कुरा गर्नु।
हो दाइ, यो समाजै स्वार्थी छ, आफ्नो परिवारको फाइदाको लागि मात्रै काम गर्छन्, दोस्रो परिवारको मतलबै छैन कसैलाई।
अब पछाडि कुरा काट्दैमा हामीलाई पनि केही हुनेवाला छैन हेर्नु, बुझ्नुभयो?
त्यही सबैजना त्यस्तो पनि त छैनन् नि फेरि।
छैनन् छैनन्, त्यस्तो नै छैनन् छन त, कोही कोही त राम्रा पनि मान्छे छन्।
त्यही त म भन्दैछु, सबैजना त्यस्ता छैनन् होइन।
अब एउटा आलु कुहिँदैमा अब सबै आलु कुहिन्छ भन्ने पनि त छैन, तर एउटा आलु कुहिएपछि फेरि कुहिन त कुहिरहन्छ, सम्हाल्नै सकिँदैन, त्यस्ता छ
त्यो त हो, त्यो त हो दाइ।
समाजै त्यस्तो छ, आलु जस्तै।
के हो ल दाइ, धेरै बसियो, गफ गऱ्यो है, अब समय पनि अलिकति छिपिँदै गयो, जाउँ क्यारे।
जाउँ न त जाउँ, यहाँ बस्यो भने बसिरहँ जस्तो लाग्छ।
त्यही त आनन्द लाग्छ, बसिरहन्छ जस्तो, तर के गर्नु अब घरतिर पनि लाग्नु पर्यो है, व्यवस्था मिलाउनु।
जाउँ जाउँ, हो ल त काम त छ फेरि।
RK cold store. हामी कहाँ विवाह, व्रतबन्ध एवं पिकनिकको लागि सुपथ मूल्यमा जिउँदो तथा ताजा खसी र कुखुराको मासु पाउनुको साथै होलसेल मूल्यमा कुखुराको अन्डा पनि पाइन्छ। होम डेलिभरीको सेवा पनि उपलब्ध छ। एकपटक अवश्य पाल्नुहोस्। हामी तपाईँहरूको सेवामा निरन्तर तत्पर छौँ। सम्पर्क ठेगाना हात्तीगौडा, काठमाडौँ। सम्पर्क मोबाइल नम्बर 98510059670, 9851005967 0, 9803089551, 9803089551।
चिया सेलाइसक्यो
सेलाइसिएछ, ठिकै छ।
होइन राम? तैँले त्यो आँपको चौतारामा कसलाई भेटेर आइज भने होइन, खै कोही पनि देखिन त मैले त कोही पनि छैन।
ए गइस नि त होइन, 1 बजे बोलाएको थियो, एकै बजे पुगिस् नि त।
गएँ गएर आएँ पुगेँ, तर अरू केही पनि देखेन मैले। एउटा केटी चाहिँ त्यो शीतलमा यता र उति टल्लेर घडी हेर्दै बसिरहेको थिएँ। यसो विचार गरेँ मैले, कसैलाई कुर्या हो कि जस्तो लागेको थियो मलाई।
जस भेटेर आइस, देखिस् नि मान्छे त होइन, भेटिस् नि होइन, भइहाल्यो।
देखेँ भन्न के भन्न खोजेँ ल देखेँ ल।
त्यति भए यस्तो भइगयो नि त, काम बनेको नि, मेरो काम पनि बन्यो, तेरो काम पनि बन्यो। हेर
ए भनेपछि तैँले मलाई केटी हेरेर पठाए त कुरा त्यहाँसम्म पुर्याइसकेछ होइन त?
होइन, मेरो एउटा काम थियो, मैले तँलाई भने पनि थिएँ त,
अँ
सामान ल्याउनु थियो नि त, त्यो भएर पो मैले नभ्याएर तँलाई पठाएको नि।
ल ल तेरो सामान यहाँ छ है। ए यहाँ छ यो, यहाँ त्यो सबै कुरो त्यसले यहाँ लेखेर दिएको छ, सबै यहाँ लेखेर दिएको छ, यही अनुसारले गर्ने है।
ए अँ अँ हो हो, यो छ ल, यसकै लागि त पठाएको त होइन।
ल ल जाउँ ल ल भन्यो, ल ल ल ल, त्यो तैँले भन्न खोजेको कुरा मैले बुझेँ।
काम बन्यो नि त होइन, त खुसी छस् नि होइन, खुसी छस् नि होइन?
ल चिया सक
तेरो अनुहार जस हँसिलो लाग्यो मलाई, त्यही खुसी लाग्यो है।
मलाई तैँले त यस्तो छ भन्ने त कति बाटो भएर आज बिदार जाउँ चिया नै सकाइदियो।
है झन् चिया मेरो पनि सरकारिदिएको छैन। ल ठिकै छ, केही छैन है, ल जाऊ।
टनलतिर लाग्यो है अब। ओके।
ए हे ल, साइदै परेछ। कता गएर आएको?
म पर मन्दिरसम्म दाइ।
ओहो, अनि के मागे त देउतासमा?
यसपालि दाइको बिहे खान पाइयोस् भनेर मागेको नि।
ल यार, आफ्नो लागि माग्नु पर्ने ठाउँ मेरो लागि पो मागेको छ। ल मेरो त साइज जुरेको छैन, बिस्तारै हुन्छ।
सायद किन नजुर्ने, जुरिहाल्छ नि, अब त बिहे गर्नु पर्दैन।
अब खोइ गर्ने भनेको हो, कोही आफूलाई मिल्दो अलिकति मन मिल्ने कुरा खाने केटी नै छैन जस्तो छ मेरो लागि त, छैन बिहे होला जस्तो लागेको छैन, अब हुँदैन मेरो बिहे।
हुन्छ दाइ, किन आत्तिनु भएको, किन पिर मान्नु भएको, यत्रो उमेर छ त हजुर, हामीभन्दा कति धेरै जेठो हुन्छ र होइन, त्यही 6-7 वर्ष त हो नि।
ए होइन, उमेर त ठिकै हो, गएको छैन, तर अब भनेर के भने आफू सरका साथीहरूको छोरछोरी कहाँबाट कहाँ पुगिसके, कसैको बिहे भइसक्यो, आफ्नो भने अब कपाल फुल्ने बेला भइसक्यो हेर।
होइन त्यस्तै दाइ, भगवान्ले तँ चिता म पुऱ्याइदिन्छु भन्छ नि, अब लगन नआइकन त कहाँ हुन्छ, लगन आउँदै होला नि, जुर्छ नि, अनि जुरेपछि भइहाल्छ नि।
त्यो नि ठिकै हो, अब मिलाएरै गर्नु पर्ला, सायद आउँछ, सायद आइसकेपछि एक दिन त भइहाल्छ। अनि खोइ त तिमीहरू त दुईजना सँगसँगै हिँडिरहेको हुन्थ्यौ सधैँभरि, पार्वती खोइ?
पार्वती मितिनी आमाको छोरी आएको छ अरे, अनि उहाँसँगै व्यस्त, उसँगै व्यस्त छ पार्वती।
ए हो र?
किन केही खबर लगिदिन्छ र भन्नु, लगिदिनु भए लगिदिन्छु।
ए होइन होइन, सधैँ अब तिमीहरू दुईजना सधैँ दौडिरहेको हुन्छ, कहिले यता दौडिन्छ कहिले उता दौडिरहेको हुन्छौ नि, पुतली जस्तो फुरफुर फुरफुर गरेर, त्यो भएर त्यो सँगै नदेखेको भएर सोधिहालेँ कि।
अहिले ऊ अलि बिजी छ, त्यही भएर दाइ। म त केही खबर छ भने लैदिन्छु भनेर हो।
हो ए होइन, त्यस्तो त केही पनि छैन, तैपनि सोधेको छ भनिदेऊ न, सोधेको छ भनिदेऊ है त।
हस् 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 दादा हस्।
ल
ल यसपालि चाहिँ बिहे खानु पऱ्यो दाइ, अलि आँट्नु। ल जाउँ।
हुन्छ, खानुपर्छ। तिमीले पनि यसो हेर्दै गर है, कतै छ भने।
ठुलै छोरीको पनि उमेर पुगिसक्यो, यसो गतिलो खालको घरकेटो खोज्नु पर्ने थियो। अलिक कोही खानदानी यसो चाहिँ नि घरकेटो पाइँदैन होला त? तपाईँको नजाना कोही छ कि विचार गर्नु त?
गरिनाथ दाई, हुर्के बढेका केटाकेटी एकचोटि छोरीलाई सोधेको राम्रो है। नसोधी नसोधी बिहे गर्दाखेरि फेरि हाम्रो छोराको जस्तो नहोस् है।
अब छोरीलाई एकचोटि सोधौँला है ठुल्लाई, अनि त उसको मनसाय बुझिहालिन्छ नि छोरीको मनसाय।
त्यो त हो, के गर्नु, अगुल्टाले हानेको कुकुर बिजुली देख्दा तर्सन्छ भन्छन्। अब त सबै काम गर्न डर पो लाग्छ मलाई।
त्यो त मनासी हो, त्यो कुरा त साँच्चै हो।
अनि के गर्ने त अब देखिहाल्नुभयो तपाईँले, नसोधी गरेको परिणाम हाम्रै छोराको यो हालत भयो
हो,
होइन। हतार काम गरेर हुँदो रहेछ, हतार काम गर्यो, हाम्रो छोराको हालत देखिहाल्यो।
त्यो पाकपुन्ज्या नातिनीको कुरा पनि त छ नि है बिचरा त्यो।
त्यही त हेर्नु न, त्यो खोल्साको, त्यो हाम्रो खोल्साको त्यो छेउको घर, त्यो पापुन्ज्या नातिनी बिहे गरेको 7 दिनदेखि माइत बसेको थियो।
हो त। अब यस्तो नि, खानदानी केटाहरू छ भनेर दियो, प्याक्क लाएर दियो, रातो दिन जाँडो खाएर ड्याङ्की ड्याङ पिट्छ। अब फेरि यसै भन्न नि सकिँदैन, भोलि छोरीले दुःख पायो भने त बाउ आमालाई त साह्रै पिर हुन्छ ठुलाई।
के गरिना दाइ, घर चाहिँ राख्ने हो?
होइन, हाम्रो शेषपछि त जेसुकै गरौँ त्यो हामीलाई मतलब छैन। अहिलेलाई चाहिँ नि घर चाहिँ राख्ने कुरा चाहिँ नि मलाई मन परेन ठुल्दाइ।
त्यो पनि एक किसिमले ठिकै हो है। फेरि
अब हेर्नु न, अब सबैको परिस्थिति हेर्दाखेरि घर चाहिँ राखेपछि त न ज्वाइँले चाहिँ नि इज्जत पाउने, न चाहिँ नि सासू ससुराले इज्जत पाउने। हेर्नु त, अब गाउँलेले क्या नराम्रोसँग भन्छन् ल भन्नु त।
त्यही त, समाजले हेर्ने नजरै अर्को पर्छ
त्यो काम चाहिँ नि हामीले कहिले पनि सोच्नु हुँदैन क्या ठुल्लाई।
हो। त्यो त
मेरो तकदिरमै त्यस्तै लेखेको छ, एउटै छोरी र त अब मेरो छोरा हुनुपर्ने नि। अब तपाईँका तिनवटा तिनवटा छोरा, अब मेरो एउटा छोरीलाई हेर्नु त।
त्यही त भने अब मलाई पनि एउटा छोरी भइदिए त कति माया गर्थी जस्तो लाग्छ। अब के गर्नु, तिन तिनवटा छोरा, तिनैजना अब ताल त्यस्तो छ।
यो पनि कर्मको लीला थाहै छैन ठुल्दाई।
यो
जति बस्यो
सन्तान भने यस्तै रहेछ।
बस्दा बस्दा वाक्क भइसक्यो, यहाँ कति बेर बस्ने, जाउँ ल जाउँ हिँड्नु।
ल ल